नमस्कार नमस्कार नमस्कार, म हुँ तपाईहरुकै सुन्दर पुन मगर। आज देख्न सक्नुहुन्छ तपाई यस भिडियो के को बारेमा छ भन्ने कुरा। नेपाल अनइम्प्लोइमेन्ट रेट, जुन म देखेर निकै आश्चर्य हैरान भएँ, किनकि जहाँ नेपालको उद्योग धन्दाको विकास भएको छैन, जहाँ हुन्छ नि रोजगारीको लागि राम्रो राम्रो हुन्छ नि मल्टिनेसनल कम्पनीहरू अथवा भन्नुहुन्छ नि कम्पनीहरूको विकास भएको छैन, त्यो देशमा अनइम्प्लोइमेन्ट रेट 2016मा तपाईँ 3.2% देख्न सक्नुहुन्छ। यहाँ छ नि unemployment rate in Nepal increase to the 3.2% in the 2016 from 3% in 2015। Unemployment rate in the Nepal average 2.97% from 1991 until 2016, reaching an all-time high of the 4.5% in 1996 and a record low of 1.9% in 1996. म यसलाई नेपालीमा पनि भनिदिन्छु। बेरोजगारी दर नेपालको मा हुन्छ नि 2015 भन्दा 16मा 0.2 पर्सेन्टले बढेको छ, जुन चाहिँ 2016मा 3.2 थियो भने 15मा 3% थियो, जुन चाहिँ नेपालको सबैभन्दा अहिलेसम्मको हाइएस्ट हुन्छ नि बेरोजगारी दर भनेको त्यो चाहिँ कहिले मापन गरेको थियो भने 1966मा गरेको थियो, जुन 4.5% थियो भने सबैभन्दा लो अनइम्प्लोइमेन्ट रेट अथवा बेरोजगारी दर 1999मा भएको थियो, जुन 1.9 थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लास्ट हिस्टोरिकल डाटा 1990देखि 2016सम्मको। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 1996मा टप 4.5, त्यसपछि लो अहिले चाहिँ 1919मा। अलिकति यो डाटा देखेर निकै आश्चर्य भएँ म चाहिँ है, तपाईँहरू हुनुभयो या भएन, किनकि यो देशमा बेरोजगारीको कारणले गर्दा दिनहुँ विदेशिन्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू र त्यो देशको अनइम्प्लोइमेन्ट रेट 3.2% छ, जहाँ उद्योग धन्दाहरू भएका पनि बन्द भइसकेका छन् र खुल्नको लागि राज्यतर्फबाट कुनै पनि त्यस्तो प्रोत्साहनका कार्यक्रम आएको छैन र त्यो देशमा बेरोजगारी दर 3.2%। अलिकति हैरान भएँ म। हुनसक्छ यो डाटालाई विदेशमा गएकाहरूलाई पनि रोजगारीको डाटा मानेको छ अथवा के त्यस्तो गर्नु मिल्छ जस्तो मलाई लाग्दैन, किनकि जुन देशमा रोजगारी उत्पादन हुनुपर्ने त्यसकै नै निकाल्नु पर्ने जस्तो मलाई लाग्छ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ विदेशको जुन G20 कन्ट्रीहरूको स्पेनमा लेटेस्ट हो यो चाहिँ लास्ट डिसेम्बर 17को 16.55% छ unemployment rate. Unemployment rate by the country भने G20 राष्ट्रमा ब्राजिल 12, 11, चाइनामा 3.95 छ, जुन नेपालमा 3.3 छ। तपाईँ इन्डियामा पनि 3.46 देख्नुहुन्छ, जुन हाम्रो दाजुभाइ साउथ कोरिया जानुहुन्छ उहाँ चाहिँ 3.6 छ। जापानमा जुन पनि 2.7 छ, जुन यो लेटेस्ट हो नोभेम्बर 17को। अलिकति यो डाटा देखेर हैरान भएँ, किनकि त्यसैले म तपाईँहरूलाई सेयर गर्न खोजेको, अरू त खास कारण केही छैन। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।